हरियो पहाडका बीचमा मधुर सङ्गीतमय सुसेली हाल्दै 24 घण्टा अविरल बगिरहने कञ्चन एवं निर्मल पानी। यो दृश्य देख्दा लाग्छ झ्याप्प बाँध बाँधौँ, एउटा सिधा र छोटो सुरुङ निर्माण गरौँ, त्यसबाट काठमाडौँ खाल्डोलाई पुरै पानी पानी बनाइदेऊ। हो, यही कल्पना सार्थक बन्नेछ आजका मितिले झन्डै 4 वर्षपछि। र यही हो काकाकुल काठमाडौँले व्यग्रतापूर्वक पर्खिरहेको मेलम्चीको खानेपानी। यसका लागि नेपाल सरकारले भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गत मेलम्ची खानेपानी विकास समिति गठन गरी एसियाली विकास बैङ्कको ऋण सहयोगमा कामलाई तीव्रता दिइरहेको छ। जसअनुसार सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँ विकास समिति वडा नम्बर 8 को रिबर्मा भन्ने स्थानमा आयोजनाको हेडवर्क्स निर्माण गरिनेछ। त्यसपछि यहाँबाट काठमाडौँ जिल्लाको सुन्दरीजल गाउँ विकास समिति महाङ्कालसम्म 26.5 किलोमिटर लामो सुरुङ मार्ग निर्माण हुनेछ। यो सुरुङ मार्गबाट प्रति सेकेन्ड 2 घन मिटरका दरले दैनिक 17 करोड 28 लाख लिटर पानी काठमाडौँ उपत्यका भित्रिनेछ। त्यसपछि सुन्दरी जलको महाङ्कालमा परियोजनाले मुआब्जा तिरी अधिग्रहण गरेको 200 रोपनी जमिनमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको ऋण सहयोगले अत्याधुनिक पानी प्रशोधन केन्द्र निर्माण गरिनेछ। सुरुङ र प्रशोधन केन्द्रको संरचनाले दोस्रो चरणको याङ्ग्री र लार्केको थप 17-17 करोड लिटर पानी ल्याउनका लागि समेत क्षमता राख्दछ। राजधानीको नयाँ बानेश्वरमा मेलम्ची खानेपानी विकास समितिको कार्यालय तथा सिन्धुपाल्चोक जिल्लाको मेलम्ची गाउँ विकास समिति पुल बजारमा साइट कार्यालय स्थापना गरी आयोजना निर्माण कार्य भइरहेको छ। परियोजनाको मुख्य कार्य सुरुङ निर्माणका निमित्त China railway 15 bureau group corporation र चाइना CMIIC engineering कर्पोरेसनको संयुक्त साझेदारीमा ठेक्का प्राप्त गरी काठमाडौँको सुन्दरीजल तथा सिन्धुपाल्चोकको सिन्धु अडिट पोइन्टबाट सुरुङ खन्ने काम समेत थालिसकिएको छ। परियोजनाले कामको विषयगत बाँडफाँड गरी भौतिक पूर्वाधार तथा संरचना निर्माण, वातावरण व्यवस्थापन, जनसम्पर्क तथा पुनर्वास एवं आय आर्जन र सामाजिक उत्थान कार्यक्रम सञ्चालन गरेको छ। भौतिक निर्माणतर्फ अर्निको राजमार्गको लामी डाँडादेखि मेलम्ची पुल बजारसम्मको 22 किलोमिटर सडकको स्तर उन्नतिसहित कालो पत्रे गर्ने कार्य हुँदैछ। अडिट पोइन्टसम्म जानका लागि बाउनेपाटी सिन्धु 16 किलोमिटर तथा सेरादेखि ग्याल्थुमसम्मको 4.2 किलोमिटर पक्की ग्राभेल सडक निर्माण गरिएको छ। त्यसैगरी मेलम्ची पुल बजारदेखि परियोजनाको इन्टेकसम्मको सडक निर्माणतर्फ अम्बाथानसम्मको ग्राभेल सडक निर्माण कार्य समेत सकिएको छ। 17.5 किलोमिटर दूरी रहेको यस सडकमा 10वटा पक्की पुल निर्माण गरी सडकको स्थायित्वलाई विशेष ध्यान दिएको छ। परिणामस्वरूप सडकमा सार्वजनिक यातायातको सञ्चालनबाट राजधानीको नजिकै भएर पनि दुर्गमको पीडा खेप्न बाध्य स्थानीय जनताको जीवनस्तरमा निकै राम्रो सुविधा पुगेको छ। वातावरण व्यवस्थापन कार्यक्रम अन्तर्गत ल्याब स्थापना गरी हावा, पानी र ध्वनिको नियमित गुणस्तर तथा प्रदूषण जाँच गरी त्यसको आवश्यक स्तर कायम राख्न सम्बन्धित पक्षलाई सुझाव दिइन्छ। त्यसमा रहेका माछा लगायत जलचर प्राणीहरूको नमुना सङ्कलन गरी जैविक विविधता संरक्षणमा उचित ध्यान दिइएको छ।
पानीमा हामीले फिजिकल, केमिकल र ब्याक्टेरियोलोजिकल तिनटै कुरा हामीले यहाँ हेर्न सक्छौँ। जस्तै हावाको आवश्यकता अनुसार निड बेसिसमा हामीले total suspended particles, particulate metals that are greater than 10 microns र कार्बन मोनोअक्साइड, सक्स नक्स भन्छ, सल्फर डाइअक्साइडका कम्पाउन्डहरू र नाइट्रोजन अक्साइडका कम्पाउन्डहरू चाहिँ हेरिन्छ।
यस कार्यक्रम अन्तर्गत नर्सरी स्थापना गरी विगत 3 वर्षदेखि प्रत्येक वर्ष 30,000 बिरुवा वितरण गरिँदै आएको छ। त्यसैगरी खोलामा बग्ने पानीको प्रत्येक महिना बहाव मापन गरी रेकर्ड राख्ने गरिएको छ। यसबाट आयोजना सम्पन्न भए पश्चात खोलामा छोडिने र काठमाडौँ लगिने पानीको परिमाण वैज्ञानिक रूपमा निर्धारण गर्न सहयोग पुगेको छ। हालसम्मको अध्ययन अनुसार सुक्खायामको फाल्गुन महिनामा 2660 लिटर प्रति सेकेन्ड पानीको बहाव रेकर्ड गरिएको छ। स्थानीय प्रयोग र वातावरणीय सन्तुलन कायम राख्न पानीको मात्रा जतिसुकै घटे तापनि न्यूनतम 400 लिटर प्रति सेकेन्ड पानी सुक्खायाममा समेत अनिवार्य रूपमा मेलम्ची खोलामा छाडिनेछ। परियोजनाले स्थानीय जैविक विविधता र वातावरणीय सन्तुलन कायम राख्न पुर्याएको उचित ध्यानकै परिणामस्वरूप वातावरण शिक्षाको उच्च तहमा अध्ययनरत विद्यार्थी समेत अवलोकन भ्रमणमा आउन थालेका छन्।
पद्मकन्या बहुमुखी क्याम्पस अन्तर्गत चाहिँ हामी बीएससीका थर्ड इयरका स्टुडेन्टहरूलाई चाहिँ इन्भाइरोमेन्टल टुरको सिलसिलामा यहाँ लिएर आइरहेछौँ मेलम्चीमा।
आयोजनाले सिन्धुपाल्चोक जिल्लाका 14वटा गाउँ विकास समितिलाई प्रभावित क्षेत्र घोषणा गरी त्यस क्षेत्रको समग्र विकासका निम्ति हेल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालनमा ल्याएको छ। परियोजनाले सञ्चालन गरेको सामाजिक सुरक्षा कार्यक्रमका सम्बन्धमा सेफगार्ड युनिट प्रमुख दिवाकर ढकाल भन्नुहुन्छ।
भन्नुपर्दा यो चाहिँ इन्टर बेसिन ट्रान्सफर भन्छौँ हामी। यो एउटा मतलब यो कोशी बेसिनको पानीलाई हामी बागमती बेसिनमा लैजाँदैछौँ। यहाँ चाहिँ मतलब यहाँको स्थानीय बासिन्दाहरूले सयौँ वर्षदेखि प्रयोग गरेको एउटा रिसोर्सेस नै काठमाडौँ जाने भएको हुनाले यसको बापतमा त हामीले गरिरहेको काम वास्तवमा यो नगण्य रूपमा नै भन्नुपर्छ।
प्रत्येक ओडाका 3 जनाका दरले 27 जनाको गाउँ परिषद, त्यसबाट चुनिएका 9 जनाको गाउँ सामुदायिक समिति र गाससका अध्यक्ष सहितको हेल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान समितिको निर्माण गरिन्छ। यसको अध्यक्ष मेलम्ची खानेपानी विकास समितिको बोर्ड सदस्य हुने वर्तमान व्यवस्थाले परियोजनाको नीति निर्माण तहमा नै स्थानीय जनताको प्रतिनिधित्व गराएको छ। सिन्धुपाल्चोक जिल्लाको फटकशिला, बाँसबारी, मेलम्ची, सिन्धुकोट, थकनी, हैबुङ, भोटेचौर, तालामाराङ, दुवाचौर, पाल्चोक, किउल, महाङ्काल, इचोक र हेलम्बु तथा काभ्रे पलाञ्चोक जिल्लाको मण्डन उपत्यकाका 5वटा गाउँ विकास समिति समेत यस कार्यक्रमबाट लाभान्वित भएका छन्। यस अन्तर्गत शिक्षा, स्वास्थ्य, आय आर्जन, सामुदायिक विकास, ग्रामीण विद्युतीकरण र भौतिक पूर्वाधार निर्माण तथा मध्यवर्ती क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिएको छ। फटकशिला उच्च माध्यमिक विद्यालय फटकशिला तथा इन्द्रेश्वरी उच्च माध्यमिक विद्यालय मेलम्चीको पुस्तकालय, विज्ञान प्रयोगशाला र कम्प्युटर सहयोग तथा नारायण निम्न माध्यमिकको भवनलाई शैक्षिक सहयोग कार्यक्रमका रूपमा लिन सकिन्छ। त्यसैगरी विपन्न तथा असहाय र दलितलाई प्रदान गरिएको छात्रवृत्तिबाट स्थानीय बालबालिकाहरूमा शिक्षाप्रतिको आकर्षण वृद्धि हुँदै गएको छ।
स्कुलमा तिर्नुपर्ने पैसा तिर्नु परेन, मेलम्ची खानेपानीले सहयोग नगरे भएन, काम गरेर पो हिँड्नुपर्ने थियो कि अब स्कुलमा आएर पढ्न पायौँ।
मेलम्ची हेल्थ पोस्टमा निर्माण गरिएको डाक्टर आवासगृह, किउल गाउँ विकास समिति वडा नम्बर 5 चित्रे र भोटेचौर गाउँ विकास समिति तथा हैबुङको हेल्थ पोस्ट भवन निर्माण सहयोग र स्थानीय स्वास्थ्य चौकीहरूमा वितरण गरिएको स्ट्रेचरलाई स्वास्थ्य सहयोग कार्यक्रमको उदाहरणका रूपमा लिन सकिन्छ। निश्चित समयको अन्तरालमा सञ्चालित निशुल्क स्वास्थ्य शिविरले स्थानीय जनताको घर दैलोमा नै औषधि उपचारको सुविधा सहित स्वास्थ्य चेतना समेत अभिवृद्धि गर्दैछ। परम्परागत चुलोबाट निस्कने धुवाँ र खाना पकाउन लाग्ने समय तथा यसले गृहिणीहरूमा पार्ने नकारात्मक असरलाई ध्यानमा राख्दै सुधारिएको तन्दूर चुलो जडानमा सहयोग गरिएको छ। ग्रामीण विद्युतीकरणतर्फ थकनी र तालामाराङ गाउँ विकास समितिमा 5-5 किलोवाट तथा इचोक गाउँ विकास समितिको धापसुङमा 4 किलोवाट क्षमताको पेल्ट्रिक सेट जडान गरी 150 घरधुरीले बत्तीको सुविधा लिएका छन् भने केन्द्रीय प्रसारण लाइन विस्तारमा समेत सहयोग गरिएको छ।
अब मटेल पनि पाउँदैन थियो, सानो ठुटोहरू बालेर बस्थ्यो, धुवाँ आएर कस्तो आँखा दुख्थ्यो। अनि हामी मेलामी घाममा उज्यालो गर्न जान्थ्यौँ माथि, यस्तो यस्तो कुनोमा त यस्तो झिलिमिली बत्ती रहेछ, हाम्रो गाउँमा कहिले यस्तो झिलिमिली होला भनेर हाम्रो मनमा ठान्थ्यौँ। अनि त्यो मेलाम्ची खानेपानी आयो अरे भन्ने हामीले सुन्यौँ सर। यो मेलाम्ची खाने पनि सहयोग गर्छ अरे, जताततैबाट पनि सहयोग गर्छ अरे यो पेल्टी सेटको लागि भन्नुभयो सबैले। अनि यसो यसो चिन्जान गर्दाखेरि त्यहाँबाट मेलम्ची खानेपानीले पनि धेरै सहयोग गर्यो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला म त्यस्तो धुवामा बस्नु पर्थ्यो, अहिले धेरै उज्यालो भयो, हामी सहरमा जाने जस्तै भयो सर।
स्थानीय जनताको क्षमता विकासका निमित्त प्रभावित गाउँ विकास समितिहरूमा सिलाइ कटाई तालिम प्रदान गरी सिप तथा रोजगार उपलब्ध गराइएको छ।
त्यति बेला हँसियाले काटेर अनि एउटा भोटो सिलाइरहेको थिएँ। अनि दाइले मलाई 1300मा त्यो हातले चलाउने मेसिन किनिदिनु भएको थियो घरमा। अनि पछि भएपछि अब सिलाइ सिक्छु भन्यो भने सिक भनेर अनि घरबाट बुवा आमाले, दाइ दिदीहरूले अनि घरमा अब श्रीमानहरूले सबैले नै सहयोग गरेर जा भनेर नै पठाउनु भएको।
त्यसैगरी स्थानीय प्रविधि संरक्षण र प्रवर्धनका निम्ति परम्परागत रूपमा चल्दै आएको हाते तानबाट पटुका बुन्ने तालिम समेत प्रदान गरिँदैछ।
पहिला केही पनि जान्ने थिएन, अहिले एक महिनाको तालिममा आएर पटुका बुन्न सक्ने भएछु। अनि त्यो पटुका अब यहाँबाट छुटेर बजार गएर धागो ल्याएर अनिखेरि घरमै बुनेर बेच्ने सोच्छु।
सञ्चार क्षेत्रको विस्तार र नेटवर्क नटिप्ने समस्या निराकरणका निम्ति नेपाल टेलिकमको मोबाइल टावर विस्तारमा सहयोग पुर्याउन सिन्धुकोट डाँडामा त्यसका लागि आवश्यक भवन निर्माण गरिएको छ। समुदायलाई एकीकृत सामुदायिक विकास तथा सहकारी अभिमुखीकरणका निम्ति सम्बन्धित विशेषज्ञबाट आवश्यक तालिम प्रदान गरिँदैछ। कृषि उत्पादन वृद्धिका निम्ति आवश्यक बिउ बिजनसहित सिँचाइको स्थायी व्यवस्थामा लगानी गरिएको छ। किउल गाउँ विकास समिति 1 को कोडेली खोला, फुर्के सल्ला तथा सेरा सिँचाइ कुलोलाई यसको उदाहरणका रूपमा लिन सकिन्छ। उन्नत जातको पशुपालन व्यवसाय प्रवर्धनका निम्ति बिउ बोका वितरण गरिएको छ। यसबाट बाख्रा पालन व्यवसाय फस्टाउँदो छ। परम्परागत चुलो र दाउराको अभावको विकल्पमा गोबर ग्यास प्लान्ट जडानमा सहयोग गरिएको छ। यसबाट परोक्ष रूपमा स्थानीय वातावरण संरक्षणमा समेत सहयोग पुगेको छ।
बिहानभरि लाग्यो भने छिटो हुन्छ, छिटै पकाइन्छ।
ग्रामीण जनताको दैनिक जीवनसँग जोडिएका झोलुङ्गे पुल निर्माण, कुटानी पिसानीका मिल स्थापना र परम्परागत घट्ट सुधार सहयोग कार्यक्रम एकीकृत विकासको राम्रो नमुनाका रूपमा लिन सकिन्छ। धार्मिक आस्था र संस्कृति संरक्षणका निम्ति निर्माणाधीन गुम्बाहरूलाई आर्थिक सहयोग गरिएको छ भने स्थानीय हेल्मो जातिले प्रत्येक वर्ष फेर्ने धरसिङ पोलबाट रुख कटान जोगाउन फलामको धरसिङ पोल वितरण गरिएको छ। गाउँ सामुदायिक समिति तथा समूहहरूको दिगो विकासको निम्ति सामुदायिक भवन निर्माण गरिएको छ। सिन्धुकोट सामुदायिक भवन तथा मेलम्ची 5 को पञ्चकन्या सामुदायिक भवनलाई यसैको उदाहरणका रूपमा लिन सकिन्छ। हैबुङको भुवनेश्वरी दुग्ध उत्पादन सहकारी संस्थालाई आवश्यक क्यान तथा उपकरण खरिद गरी हस्तान्तरण गरिएको छ। यसबाट दुग्ध उत्पादन व्यवसायमा संलग्न किसानहरूलाई निकै राम्रो सुविधा पुगेको छ।
लगभग हामीले मासिक रूपमा 1,30,000 35,000 जति यो ठाउँमा ल्याएर पैसा भुक्तानी गर्छौँ। त्यसले चाहिँ यहाँको जनताहरूलाई नुन तेल मसलाहरूलाई यताउता दायाँबायाँ गर्नुपर्ने परिस्थिति छैन। अहिले दुध सर 160 लगभग 4 क्यान आउँछ। क्षेत्रको दुध बाहिर गइरहेको छैन।
पशु स्वास्थ्यप्रतिको चेतना अभिवृद्धि गर्दै ग्रामीण किसानलाई राहतका निम्ति पशु सेवा केन्द्र स्थापना र सञ्चालनमा सहयोग गरिएको छ। सामुदायिक खेतीप्रतिको आकर्षण समेत वृद्धि हुँदैछ। मेलम्चीको सामुदायिक माछा पालन व्यवसायलाई यसैको उदाहरणका रूपमा लिन सकिन्छ। सामाजिक उत्थान कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष हो बिउ पुँजी स्थापना, समूहमा ऋण लगानी र विभिन्न व्यवसायबाट आय आर्जन। मेलम्ची गाउँ विकास समितिको जागेश्वरी महिला सामुदायिक समूहमा आबद्ध सविता सापकोटाको गोलबेडा खेतीलाई आय आर्जनको नमुनाका रूपमा लिन सकिन्छ।
हामीले समूहबाट ऋण लिएर चाहिँ सहयोग गरेका छौँ। अब हामीले यो जागेश्वरी समूहबाट हामीले ऋण लिन्छौँ। धान मकैमा भन्दा चाहिँ फाइदा नै भयो।
विपन्न समुदायको स्वास्थ्य चेतना अभिवृद्धि गर्दै एक घर एक शौचालय निर्माण सहयोग कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट विगतमा एउटा पनि शौचालय नभएका बस्तीहरू समेत आज खुला दिशामुक्त क्षेत्रका रूपमा परिचित हुँदैछन्। मेलम्चीको दलित बस्ती यसैको ज्वलन्त उदाहरण हो।
पहिला यहाँ टोयलेट नहुँदा मान्छेहरू हिँड्दा छिरछिर धुरधुर गर्थे, बाटा बिचमा पनि फोहोर हुन्थ्यो।
बच्चाहरूले पनि जहाँ भन्यो त्यहीँ दिसापिसाब गरिदिन्थे, ठुलो मान्छेहरूले पनि जाने ठाउँ भएन। अहिले अब टोयलेट भएपछि टोयलेटमा दिसापिसाब गर्न थालेपछि बडै फोहोर पनि भएन। त्यसैले अहिले गोडाहरू बर्खामा चिलाउँदैन र सफा छ।
गाउँ गाउँमा कृषि सडक सञ्जाल नै निर्माण गरिएको छ भने हेलम्बु, इछोक र किउल गाउँ विकास समितिको केही भागमा मध्यवर्ती क्षेत्र विकास कार्यक्रम लागू गरिएको छ। परियोजना र आफ्ना अनुभव तथा स्थानीय कठिनाइका सम्बन्धमा हेल्मो सिन्धु मेलम्ची सामाजिक उत्थान समितिका अध्यक्ष चन्द्रबहादुर थापा भन्नुहुन्छ।
मेलम्चीवासीहरूले पानी पठाउँदैनन्, हेलम्बुवासीहरूले पानी पठाउँदैनन्, काठमाडौँ जनतालाई चाहिँ खान दिन्नन् भन्ने खालको भ्रम यो चाहिँ भ्रम मात्रै हो। खासको यसो कुनै अर्थपूर्ण छैन। किन भनेदेखि पानी जानुपर्दछ। मुख्य गरी यहाँ के भयो भन्दाखेरि सम्बन्धित अब चाहिँ आयोजना पक्ष को व्यवस्थापकीय पक्षले जुन खालको विगतदेखि नै एउटा खालको चाहिँ मेन्टेन गर्दै आएको भए र योजनालाई यहाँको सापेक्षतामा ढाल्दै यहाँको जनचाहना अनुसारको चाहिँ यहाँको सन्दर्भ मिलाएर लान सकेको भएदेखि यो कुनै डिस्टर्ब हुनेवाला थिएन। तर व्यवस्थापकीय पक्ष जुन विगतमा चाहिँ एउटा कमजोरी देखा पर्यो, त्यसले गर्दाखेरि यो समस्या चाहिँ उजागर भएका हुन्। र अर्को कुरा के हो भन्नुहुन्छ भने आयोजना चाहिँ सम्पन्न हुनको निम्ति हामीलाई के लागिरहेको छ र अहिले पनि के महसुस हुन्छ भन्दाखेरि जो राजनीतिक रूपबाट अहिले यो सरकारहरू चेन्ज भइरहने, त्यसले गर्दाखेरि पनि अब सम्बन्धित मन्त्रालयमा चाहिँ सम्बन्धित कर्मचारीहरू चेन्ज हुने, मन्त्रीहरू चेन्ज हुने, यो सबै हिसाबले गर्दाखेरि पनि यो आयोजना डिस्टर्ब भइरहेको छ, हामीले महसुस गरेका छौँ। र सम्बन्धित पक्षले यसलाई नोट गरेर चाहिँ जोड गरेर हस्तक्षेपकारी भूमिका अथवा चाहिँ खेल्न सक्यो सरकारले भने पछाडि यो आयोजना सम्पन्न हुन सक्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
परियोजनाको पुनर्वास नीति अनुरूप टनेल तथा लिङ्क रोड निर्माणका निमित्त आवश्यक जग्गा प्राप्त गर्दा उचित मुआब्जा वितरण गरिएको छ। यो कार्यक्रमबाट मुआब्जा प्राप्त गर्नेहरूमा राम्रो आर्थिक परिवर्तन देखिएको छ। सुरुङ निर्माणप्रति स्थानीय जनताको आशंका र नकारात्मक धारणालाई मेटाउनका निम्ति अन्यत्र निर्माण गरिएको सुरुङ सहितका आयोजनाहरूमध्ये मर्स्याङ्दी, आँधी खोला र काली गण्डकीको स्थलगत अवलोकन भ्रमण गराइएको छ। यसबाट स्थानीय जनताले सुरुङ निर्माणप्रतिको अनावश्यक शङ्का र भ्रमहरू निवारण गर्नमा राम्रो सहयोग पुगेको छ। स्थानीय स्तरमा उठेका विवाद तथा विगतमा भएका सम्झौता समेतका सवालमा सम्बन्धित विषय विज्ञबाट सरोकारवाला पक्षसहितको संलग्नतामा अध्ययन गराइँदैछ।
सरोकार समिति र नेपाल सरकारको बिचमा जसरी 9 बुँदेमा सम्झौता भएको छ त्यो कुरोलाई पालना गरेर स्वतन्त्र रूपमा उहाँहरूको आवाजलाई चाहिँ सुनेर हामीले रिपोर्ट दिने हो।
आयोजनाप्रति जनताको असन्तुष्टि र मागहरूका सम्बन्धमा आयोजनाका कार्यकारी निर्देशक आफ्नो टिमसहित गाउँ गाउँमा पुगेर स्थानीय जनतासँग गरिएको अन्तर्क्रियाबाट परियोजना निर्माणका निम्ति निकै सहज वातावरण बन्दैछ। तथापि स्थानीय स्तरका अत्यधिक माग र बढ्दो चाहनाले समय समयमा आयोजनाको काम कारबाही अवरुद्ध हुने गरेको छ।
यो मुहानमाथि सार्नुपर्छ, मुहान सार्नु सक्दैन भने यो सानातिना कागजले हामीले हुँदैन। यो गाविसको प्रत्येक वडा वडालाई यो जनताले एक एक गरेर सहयोग गर्छ। म मुद्दा दायर गरेर छोड्छु। म
राष्ट्रिय प्राथमिकता प्राप्त यस आयोजनाका लागि राज्य संयन्त्रको समुचित संयोजन र सहयोगको अभाव भने कता कता खड्किएको देखिन्छ। आयोजना प्रमुख हरिप्रसाद शर्मा भन्नुहुन्छ।
अब समग्रमा आयोजनाको प्रगतिको कुरा गर्ने हो भने चाहिँ आयोजनाको करिब 33% जति काम सम्पन्न भएको छ। अब मेजर काम चाहिँ हाम्रो टनेल निर्माण गर्ने काम र इन्टेक निर्माण गर्ने काम चाहिँ सुरु भएको छ भर्खर। एसियाली विकास बैङ्कका जे जे शर्तहरू छन् तिनलाई पुरा गर्दै अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि पनि केही काम चाहिँ ढिला भएको हो। छन् अवरोधहरू छन्, स्थानीय जनताहरूले चाहिँ अवरोध गरिराख्नु भएको छ। तैपनि के छ भने पार्टीको मान्छेहरूले पनि मुख फोरेर जनताको चाहिँ उसमा यो चाहिँ सहयोग हुनुपर्छ, तपाईँहरूले यो अवरोध गर्नुहुन्न भनेर जनताको छेउमा भन्न सके जस्तो चाहिँ मलाई पनि विश्वास लाग्दैन। मेलम्ची काठमाडौँमा आउँछ, यसमा चाहिँ कुनै किसिमको दुविधा गर्नुपर्ने अवस्थै छैन। किन भन्नुहुन्छ भने सम्पूर्ण कामको ठेक्कापट्टा भइसक्यो, कुनै काम पनि बाँकी छैन। दुईटा चाहिँ नि वाटर बेसिनको जनताको बिचको लेनदेन हो, एउटा चाहिँ मेलम्ची चाहिँ वाटर बेसिन र बागमती वाटर बेसिनको बिचको जनताको लेनदेन हो भने यो मलाई अचम्म के लागिरहेछ भने यो काठमाडौँ उपत्यकाको जनताहरूले चाहिँ मेलम्ची उपत्यकाको जनतासँग चाहिँ डायलग गरेको जस्तो मलाई महसुस भएको छैन। त्यो चाहिँ सङ्गठित रूपमा त्यो हुनुपर्छ। केही विकास निर्माणमा पनि सहयोग गर्दै चाहिँ यो पानी यता ल्याउने हो र ल्याइसकिएपछि पनि निरन्तर उपयोग गर्दा 50औँ वर्षसम्म यहाँबाट चाहिँ लेभी पनि तिर्ने हो। त्यो सबै किसिमको व्यवस्था हुँदाखेरि त उहाँहरूले निर्धक्कका साथ चाहिँ यो आयोजना छिटो बनेर जाओस्, अनि त्यसबाट आएको लेभीले हामीले छिटो छिटो विकास गर्न सकौँ भन्ने किसिमको हुनुपर्ने, तर त्यो किसिमको बुझाइ सिन्धुपाल्चोकको जनताको पनि छैन।
काठमाडौँमा पानीको अभाव एवं आयोजना प्रभावित क्षेत्रका जनतामा प्रवाह गरिएको व्यापक अवसर दुवै महत्त्वपूर्ण छन् र मेलम्ची परियोजना एक आयाम अनेक। त्यसैले कागले कान लग्यो भन्दा पछि पछि दौडिने प्रवृत्ति तत्काल छाडी मेलम्चीको पानी काठमाडौँ लैजाने यो आयोजना छिटो सम्पन्न गर्नु नेपाल सरकार र आयोजना निर्माण क्षेत्रका नागरिकहरू दुवैको हितमा हुनेछ।
Beautiful water flows forever with its musical tune amidst green mountains. Such scenes inspire us to dam the water, bore a tunnel, and fully inundate Kathmandu Valley. Thirsty Kathmandu has desperately waited for Melamchi water to reach Kathmandu, and this dream will realize after 4 years. Ministry of Physical Planning and Works has formed the Melamchi Water Supply Development Board to expedite the works with Asian Development Bank loan assistance. The headworks will be located at Ward number 8 of Ribarma, Helambu in Sindhupalchok district. A 26.5 kilometers long tunnel will be constructed from Ribarma to Sundarijal. Every day, 172.8 million liters of water will pass through this tunnel. At Sundarijal, 200 ropani of land has been acquired to construct a state-of-the-art water treatment facility under Japan International Cooperation Agency loan assistance. Capacity of the water treatment plant and tunnel will be adequate to handle additional 340 million liters of water each day from Yangri and Larke River. Melamchi Water Supply Development Board head office and site office has already been established at New Baneshwar and Melamchi Pool Bazaar respectively in order to execute the project works. A joint venture between China Railway 15 Bureau Group Corporation and China CMIIC Engineering Corporation is the civil works contractor. Construction of tunnel has already started at Sindhu, Sundarijal and Gyalthum audit portals. Project works have been categorized into four broad themes, namely infrastructure development, public relation and resettlement, social uplift program, and environmental management. Under the Infrastructures Development Program, a 22-kilometer gravel road from Lamidanda to Melamchi Pul Bazaar is being upgraded to Otasil surfacing. A 16-kilometer access road from Bahunepatti to Sindhu Audit and 4.2-kilometer access road from Sera to Galthum Audit has been completed. Similarly, a main access road from Melamchi Pul Bazaar to Ambathan Audit Portal has also been completed. Sustainability of the road has been given special attention through the construction of 10 numbers of RCC bridges. As a result, local people who were earlier facing hardships despite being so close to the capital city have been facilitated with public transports plying on the road. Under the Environment Management Program, water and air quality and noise levels are constantly monitored and the concerned parties are notified to minimize the pollution level. Samples of fishes and other aquatic animals are regularly collected and assessed to give more attention to biodiversity protection.
पानीमा हामीले फिजिकल, केमिकल र ब्याक्टेरियोलोजिकल तिनटै कुरा हामीले यहाँ हेर्न सक्छौँ। जस्तै हावाको आवश्यकता अनुसार निड बेसिसमा हामीले total suspended particles, particulate metals that are greater than 10 microns, र कार्बन मोनोअक्साइड, सक्स नक्स भन्छ, सल्फर डाइअक्साइडका कम्पाउन्डहरू र नाइट्रोजन अक्साइडका कम्पाउन्डहरू चाहिँ हेरिन्छ।
A nursery has been established under the same program, which has been distributing 30,000 saplings every year since past 3 years. Similarly, fluctuation in river flows are measured and recorded every month. This will help scientifically regulate the amount of water to be left in the river and that to be diverted to Kathmandu. Study of water flow records show that the minimum flow in the driest season is 2660 liters per second in the month of January. In order to maintain the environmental balance and local consumption, minimum water flow of 400 liters per second will be released even during the dry season. Graduates of environmental sciences frequently visit the site to study the importance given to keep the balance on environment and local biodiversity.
पद्मकन्या बहुमुखी क्याम्पस अन्तर्गत चाहिँ हामी बीएससीका थर्ड इयरका स्टुडेन्टहरूलाई चाहिँ इन्भाइरोमेन्टल टुरको सिलसिलामा यहाँ लिएर आइरहेछौँ मेलम्चीमा।
The program has declared 14 VDCs of Sindhupalchok district as affected area and has started the Helmo Sindhu Melamchi Valley Social Uplift Program. In context of the Social Uplift Program, Safeguard Unit Chief Mr. Diwakar Dhakal says,
technically भन्नुपर्दा यो चाहिँ इन्टर बेसिन ट्रान्सफर भन्छौँ हामी। यो एउटा मतलब यो कोशी बेसिनको पानीलाई हामी बागमती बेसिनमा लैजाँदैछौँ। यहाँ चाहिँ मतलब यहाँको स्थानीय बासिन्दाहरूले सयौँ वर्षदेखि प्रयोग गरेको एउटा रिसोर्सेस नै काठमाडौँ जाने भएको हुनाले यसको बापतमा त हामीले गरिरहेको काम वास्तवमा यो नगण्य रूपमा नै भन्नुपर्छ। तैपनि यहाँको चाहिँ वर्षौँदेखि उपयोग गरिरहेको रिसोर्सेसहरू लगेको कारणले त्यसको सट्टामा चाहिँ यहाँको जनजीवनमा चाहिँ आर्थिक स्तर उन्नति गर्नको लागि चाहिँ हामीले एउटा सामाजिक उत्थानको कार्यक्रमहरू चलाइरहेछौँ।
A 27-membered village council is formed by electing 3 members each from 9 wards. 9 members are selected from the village council to form a village community committee, VCC. Chairperson of every VCC is a member of the Helmo Sindhu Melamchi Upatyaka Social Upliftment Committee. Provision holds that the chairperson of this Social Uplift Program Committee becomes a member of Melamchi Water Supply Development Board and thus ensure representation of local people in the decision-making level. 14 VDCs of Sindhupalchok district, namely Fataksila, Basbari, Melamchi, Sindhukot, Thakani, Haibung, Bhotechaur, Talamarang, Duwachaur, Palchok, Kiul, Mahankal, Ichok and Helambu, along with 5 VDCs of Kavrepalanchok district, Mardan Valley, have benefited from this program. The Social Uplift Program covers education, health, income generation, community development, rural electrification, infrastructure development, and the Buffer Zone Development Program. The libraries, science lab, and computer facilities in Fataksila and Indreshwari Higher Secondary School and the construction of Narayan Primary School building are part of the education support program. Likewise, the scholarships provided to poor, deprived and Dalits have attracted many local children towards education.
स्कुलमा तिर्नुपर्ने पैसा तिर्नु परेन। मेलम्ची खानेपानीले सहयोग नगरे भएन, काम गरेर पो हिँड्नुपर्ने थियो कि अब स्कुलमा आएर पढ्न पायौँ।
Under the Health Support Program, a doctor's residence building at Melamchi Health Post, 3 health post buildings in Kiul, Haibung and Bhotechaur has been constructed. Furthermore, all other health posts have been provided with stretchers. Regular free health camps have facilitated local people's need for medical treatment at their premises and have raised general health awareness as well. Focusing on the health hazards caused by smoke from traditional chulos, the project has supported the housewives in installing improvised tandoori chulos.
Total of 150 households have benefited from the Rural Electrification Program, under which Thakani and Talamarang have installed a Peltric set of 5 kilowatt each, while Ichok has a 4 kilowatt set. Extension of central transmission line has also been supported.
अब मटेल पनि पाउँदैन थियो, सानो ठुटोहरू बालेर बस्थ्यो, धुवाँ आएर कस्तो आँखा दुख्थ्यो। अनि हामी मेलाम्ची घाममा उज्यालो गर्न जान्थ्यौँ माथि। यस्तो यस्तो कुनामा त यस्तो झिलिमिली बत्ती रहेछ, हाम्रो गाउँमा कहिले यस्तो झिलिमिली होला भनेर हाम्रो मनमा ठान्थ्यौँ। अनि त्यो मेलाम्ची खानेपानी आयो रे भनी हामीले सुन्यौँ सर। यो मेलाम्ची खानेपानी सहयोग गर्छ अरे, जताततैबाट पनि सहयोग गर्छ अरे यो पेल्टी सेटको लागि भन्नुभयो सबैले। अनि यसो यसो चिनजान गर्दाखेरि तपाईँले मेलाम्ची खानेपानीले पनि धेरै सहयोग गर्यो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलामा त्यस्तो धुवाँमा बस्नु पर्थ्यो, अहिले धेरै उज्यालो भयो, हामी सहरमा जाने जस्तै भयो sir.
As part of the capacity building program, employment has been given to people in the affected VDCs after providing trainings like tailoring.
त्यति बेला हँसियाले काटेर अनि एउटा भोटो सिलाइरहेको थिएँ। अनि दाइले मलाई 1300मा त्यो हातले चलाउने मेसिन किनिदिनु भएको थियो घरमा। अनि पछि भएपछि अब सिलाइ सिक्छु भन्यो भने सिक भनेर अनि घरबाट बुवा आमाले, दाइ दिदीहरूले अनि घरमा अब श्रीमानहरूले सबैले नै सहयोग गरेर जा भनेर नै अनि पठाउनु भएको।
Similarly, trainings on the use of local handlooms have been provided to promote local technologies.
पहिला केही पनि जानेको थिएन, अहिले एक महिनाको तालिममा आएर पटुका बुन्न सक्ने भएछु। अनि त्यो पटुका अब यहाँबाट छुटेर बजार गएर धागो ल्याएर अनिखेरि घरमै बुनेर बेच्ने सोच्छु।
To enhance the quality of communication network, the project has supported construction of a tower building at Sindhukot, on which Nepal Telecom erected its mobile tower. Communities have been trained by experts to orient them towards integrated community development and cooperative model concept. To increase agriculture productions, investments have been made in improved seeds and irrigation facilities in Kiul and Sera, to set examples. Goats have been provided for the promotion of improved livestock keeping. Goat keeping has now become a good business. Installation of biogas plants has been supported to replace the traditional chulos and use of firewood. This has indirectly helped protect local environment as well.
बिहानभरि लाग्यो भने छिटो हुन्छ, छिटै पकाइन्छ।
Support to construction of suspension bridges, mill and improvement in traditional water mills are some of the good examples of integrated development. To respect religious beliefs and preserve cultural heritage, financial supports are given to monasteries under construction. The project has distributed iron poles so as to discourage tree cutting for Dhorsing, which the Helmos erect every year. For the sustained functioning of Village Coordination Committee and village groups, community buildings at Sindhukot and Melamchi 5 Panchakanya have been built as an example. Milk cans and other equipments have been provided to Bhumesthan Dairy Cooperative in Haibung. This has facilitated local farmers involved in their business.
लगभग हामीले मासिक रूपमा 1,30,000, 35,000 जति यो ठाउँमा ल्याएर पैसा भुक्तानी गर्छौँ। त्यसले चाहिँ यहाँको जनताहरूलाई नुन, तेल, मसलाहरूलाई यताउता दायाँबायाँ गर्नुपर्ने परिस्थिति छैन। अहिले दुध सर 160, लगभग 4 क्यान आउँछ। क्षेत्रको दुध बाहिर गइरहेको छैन।
While raising awareness of animal health, a veterinary center has been established and support is provided for its smooth operation. Community farming is becoming increasingly popular here. The community fish farm in Melamchi can be taken as an example. Establishment of seed money, loan support to groups, and income generation activities are the main aspects of the Social Uplift Program.
Tomato farming conducted by Sabita Sapkota, a member of Jageshwari Women's Community Group in Melamchi, is an example of income generation activity.
हामीले समूहबाट ऋण लिएर चाहिँ सहयोग गरेका छौँ। अब हामीले यो जागेश्वरी समूहबाट हामीले ऋण लिन्छौँ। धान मकैमा भन्दा चाहिँ फाइदा नै भयो।
Public health awareness has been raised among the deprived community and supports provided to build toilet at each household. The health awareness has made a drastic improvement in the environment of those hamlets which were otherwise plagued by open defecation. Now, the Dalit settlement is an example of open defecation free area.
पहिला यहाँ टोयलेट नहुँदा मान्छेहरू हिँड्दा छिरछिर धुरधुर गर्थे, बाटा बिचमा पनि फोहोर हुन्थ्यो, बच्चाहरूले पनि जहाँ भन्यो त्यहीँ दिसापिसाब गरिदिन्थे, ठुलो मान्छेहरूले पनि जाने ठाउँ भएन। अहिले अब टोयलेट भएपछि, टोयलेटमा दिसापिसाब गर्न थालेपछि बडै फोहोर पनि भएन। त्यसैले अहिले गोडाहरू बर्खामा चिलाउँदैन र सफा छ।
Agriculture Roads Network has been established in villages, while the Buffer Zone Development Program has been implemented in some parts of the Helambu, Ichok and Kiul. Chairperson of the Helmo Melamchi Social Uplift Program Committee, Mr. Chandra Bahadur Thapa, shares his experiences on the project and local obstructions.
मेलम्चीवासीहरूले पानी पठाउँदैनन्, हेलम्बुवासीहरूले पानी पठाउँदैनन्, काठमाडौँ जनतालाई चाहिँ खान दिन्नन् भन्ने खालको भ्रम यो चाहिँ भ्रम मात्रै हो। खासको यसो कुनै अर्थपूर्ण छैन। किन भनेदेखि पानी जानुपर्दछ। मुख्य गरी यहाँ के भयो भन्दाखेरि सम्बन्धित अब चाहिँ आयोजना पक्षको व्यवस्थापकीय पक्षले जुन खालको विगतदेखि नै एउटा खालको चाहिँ मेन्टेन गर्दै आएको भए र योजनालाई यहाँको सापेक्षतामा ढाल्दै यहाँको जनचाहना अनुसारको चाहिँ यहाँको सन्दर्भ मिलाएर लान सकेको भएदेखि यो कुनै डिस्टर्ब हुनेवाला थिएन। तर व्यवस्थापकीय पक्ष जुन विगतमा चाहिँ एउटा कमजोरी देखा पर्यो, त्यसले गर्दाखेरि यो समस्या चाहिँ उजागर भएका हुन्। र अर्को कुरा के हो भन्नुहुन्छ भने आयोजना चाहिँ सम्पन्न हुनको निम्ति हामीलाई के लागिरहेको छ र अहिले पनि के महसुस हुन्छ भनेदेखि जो राजनीतिक रूपबाट अहिले यो सरकारहरू चेन्ज भइरहने, त्यसले गर्दाखेरि पनि अब सम्बन्धित मन्त्रालयमा चाहिँ सम्बन्धित कर्मचारीहरू चेन्ज हुने, मन्त्रीहरू चेन्ज हुने, यो सबै हिसाबले गर्दाखेरि पनि यो आयोजना डिस्टर्ब भइरहेको छ, हामीले महसुस गरेका छौँ। र सम्बन्धित पक्षले यसलाई नोट गरेर चाहिँ जोड गरेर हस्तक्षेपकारी भूमिका अथवा चाहिँ खेल्न सक्यो सरकारले भने पछाडि यो आयोजना सम्पन्न हुन सक्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
For the land acquired to build tunnel and access roads, adequate amount of compensation has been provided as per the resettlement policy of the project. To eliminate local people's fear and misconception towards tunnel construction, study tours were arranged to visit other tunnel project sites like Marsyangdi, Adikhola and Kaligandaki. This has helped eliminate their unnecessary fear and misconceptions towards tunnel construction. Panel of experts, along with local representatives, have started studies to analyze key problems and issues raised locally.
सरोकार समिति र नेपाल सरकारको बिचमा जसरी 9 बुँदेमा सम्झौता भएको छ, त्यो कुरोलाई पालना गरेर स्वतन्त्र रूपमा उहाँहरूको आवाजलाई चाहिँ सुनेर हामीले रिपोर्ट दिने हो।
Conducive environment is being created by a team led by the executive director, which is visiting the local communities to resolve differences and demands posed by the people through rigorous interaction sessions. Even then, increasing local demands have been creating obstructions in the project activities time and again.
यो मुहानमाथि सार्नुपर्छ, मुहान सार्नु सक्दैन भने यो सानातिना कागजले हामीले हुँदैन। यो गाविसको प्रत्येक वडा वडालाई यो जनताले एक एक गरेर सहयोग गर्छ। म मुद्दा दायर गरेर छोड्छु।
Hari Prasad Sharma, the executive director, says, although this project falls under national priority, it lacks proper coordination and support from the state.
अब समग्रमा आयोजनाको प्रगतिको कुरा गर्ने हो भने चाहिँ आयोजनाको करिब 33% जति काम सम्पन्न भएको छ। अब मेजर काम चाहिँ हाम्रो टनेल निर्माण गर्ने काम र इन्टेक निर्माण गर्ने काम चाहिँ सुरु भएको छ भर्खर। एसियाली विकास बैङ्कका जे जे शर्तहरू छन् तिनलाई पुरा गर्दै अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि पनि केही काम चाहिँ ढिला भएको हो। छन्, अवरोधहरू छन्, स्थानीय जनताहरूले चाहिँ अवरोध गरिराख्नु भएको छ। तैपनि के छ भने पार्टीको मान्छेहरूले पनि मुख फोरेर जनताको चाहिँ उसमा यो चाहिँ सहयोग हुनुपर्छ, तपाईँहरूले यो अवरोध गर्नुहुन्न भनेर जनताको छेउमा भन्न सके जस्तो चाहिँ मलाई पनि विश्वास लाग्दैन। मेलम्ची काठमाडौँमा आउँछ, यसमा चाहिँ कुनै किसिमको दुविधा गर्नुपर्ने अवस्थै छैन।
किन भन्नुहुन्छ भने सम्पूर्ण कामको ठेक्कापट्टा भइसक्यो, कुनै काम पनि बाँकी छैन। दुईटा चाहिँ नि वाटर बेसिनको जनताको बिचको लेनदेन हो। एउटा चाहिँ मेलम्ची चाहिँ वाटर बेसिन र बागमती वाटर बेसिनको बिचको जनताको लेनदेन हो भने यो मलाई अचम्म के लागिरहेछ भने यो काठमाडौँ उपत्यकाको जनताहरूले चाहिँ मेलम्ची उपत्यकाको जनतासँग चाहिँ डायलग गरेको जस्तो मलाई महसुस भएको छैन। त्यो चाहिँ सङ्गठित रूपमा त हुनुपर्छ। केही विकास निर्माणमा पनि सहयोग गर्दै चाहिँ यो पानी यता ल्याउने हो र ल्याइसकिएपछि पनि निरन्तर उपयोग गर्दा पचासौँ वर्षसम्म यहाँबाट चाहिँ लेभी पनि तिर्ने हो। त्यो सबै किसिमको व्यवस्था हुँदाखेरि त उहाँहरूले निर्धक्कका साथ चाहिँ यो आयोजना छिटो बनेर जाओस् अनि त्यसबाट आएको लेभीले हामीले छिटो छिटो विकास गर्न सकौँ भन्ने किसिमको हुनुपर्ने, तर त्यो किसिमको बुझाइ सिन्धुपाल्चोकको जनताको पनि छैन।
Addressing water scarcity in Kathmandu Valley and offering wide opportunities to the people in project affected areas are both important. In these aspects, Melamchi project is multidimensional. So, instead of believing on what we hear, timely completion of this project should be the mission of both the government and local people, which will benefit all.